अबको पालो एबी न्यूज एट बिजनेस। प्राकृतिक विपत्ति र अप्रत्याशित दुर्घटनाका कारण हुने क्षति वहन गर्नका लागि प्यूठानको गौमुखी गाउँपालिकाले कच्ची घरको बीमा गरेको छ। गाउँपालिकाभित्र रहेका सबै कच्ची घरको निशुल्क बीमा गरिएको छ। बाढी, पहिरो, चट्याङ, हावाहुरी, भूकम्प, आगलागी जस्ता प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि बीमा कार्यक्रम लागू गरिएको हो। आर्थिक वर्ष 2081-82बाट सुरु गरिएको कच्ची घर बीमा कार्यक्रमलाई निरन्तरता दिएको छ।
हामीले विगत दुई आर्थिक वर्षदेखि यो निरन्तर कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आगामी आर्थिक वर्ष 83-84 को लागि पनि हामीले बजेट प्रस्ताव गरेका छौँ। विशेष गरी यहाँ विपद सम्बन्धी विभिन्न प्राकृतिक विपद सम्बन्धी विभिन्न घटना दुर्घटनाहरू हुन्छन्। हावाहुरी, चट्याङ, आगलागी, यसै गरी बाढी पहिरो होइन जस्ता प्राकृतिक विपदजन्य घटनाहरूका कारणले गर्दा व्यक्तिगत घरहरूमा हुने क्षति न्यूनीकरण गर्ने, त्यसको राहत उपलब्ध गराउने, क्षति परिपूरण गर्ने काममा अब यो कच्ची घर बिमा कार्यक्रम असाध्यै लाभदायक बनेको छ।
विशेष गरी विपद जोखिमबाट जे क्षति हुन्छ त्यो क्षतिलाई गाउँपालिकाले आफूले मात्रै क्षति वहन गर्दा त्यो क्षति वहन गर्ने क्षेत्रमा बढी स्रोत खर्च हुने र त्यसलाई तेस्रो पक्ष बिमा गर्दाखेरि नागरिकलाई पनि राहत हुने र गाउँपालिकालाई पनि अब क्षति वहन गर्नुपर्ने अवस्थामा कम बिमा प्रिमियमबाट बढीभन्दा बढी भएका क्षति चाहिँ फेरि पुनर्स्थापनाको लागि रकम प्राप्त हुने अवस्था भएको कारणले हामीले बिमा गरेको हो।
10 लाख रुपियाँको लगानीमा सबै घरको बीमा गरिएकोमा गत वर्ष मात्र बीमा बापत 18 लाख रुपियाँ क्षतिपूर्ति स्थानीयले प्राप्त गरेका छन्। क्षतिको प्राविधिक मूल्याङ्कनका आधारमा बीमा रकम उपलब्ध हुने गरेको छ। प्युठानको विकट र ग्रामीण क्षेत्रका रूपमा रहेको गौमुखी गाउँपालिका प्राकृतिक विपत्तिले जोखिमपूर्ण क्षेत्र हो। जोखिमबाट हुने क्षति वहन गर्नका लागि घर बीमा कार्यक्रम प्रभावकारी भएको गाउँपालिकाले जनाएको छ। प्रति घर 300 रुपियाँमा बीमा गरिएकोमा क्षति मूल्याङ्कनका आधारमा अधिकतम 5 लाख रुपियाँसम्म क्षतिपूर्ति बापतको रकम उपलब्ध हुन्छ। गाउँपालिकामा 5586 घरधुरी रहेका छन्। यो पालिकामा घरको छाना मुक्त बनाउने देशकै पहिलो गाउँपालिका हो। गाउँपालिकाले 1575 घर परिवारलाई जस्तापाता वितरण गरी घरको छाना विस्थापित गरेको छ।